फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। करार सेवामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 19 गते यो बिज्ञापन प्रकाशन भएको थियो र अब 7 दिन म्याद थप गरेको छ। यसमा फर्म भर्न चाहनुहुन्छ भने अब 7 दिन थप गरेको छ। यहाँ हेर्नु तपाईहरु, यस कार्यालयमा रिक्त रहेको देहाय बमोजिमको पदमा सेवा करारबाट पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र नेपाली नागरिकताको प्रमाणपत्र पत्रको प्रतिलिपि तथा शैक्षिक योग्यताको प्रमाणपत्रका प्रतिलिपि संलग्न राखी दरखास्त पेश गर्न सूचित गरिन्छ। यो चाहिँ 15 दिनको समय थियो र यसमा अब एक हप्ता थप भएको छ। कुन कुन पदको लागि बिज्ञापन खुलाएको छ यहाँ हेर्नु। मेडिकल अधिकृत जहेस रहेको छ, त अधिकृत 8 रहेको छ, माग पद सङ्ख्या 1 जनाको लागि दरखास्त दस्तुर रु 1200 1200। जनस्वास्थ्य अधिकृत रहेको छ, अधिकृत 7 माग पद सङ्ख्या 1 जना, दरखास्त दस्तुर रहेको छ 1000। त्यसै गरी यहाँ रहेको छ कृषि अधिकृतको लागि बिज्ञापन खुलाएको छ, अधिकृत छैठौँ, माग पद सङ्ख्या 1 जना, दस्तुर 1000 रहेको छ। सब इन्जिनियर सिभिल रहेको छ, त रहेको छ, सहायक स्तर 5 तह रहेको छ, माग पद सङ्ख्या 2 जनाको लागि बिज्ञापन खुलाएको छ, दस्तुर 700 रहेको छ। असिस्टेन्ट सब इन्जिनियर सिभिल रहेको छ, सहायक स्तर चौथो, माग पद सङ्ख्या रहेको छ यहाँ 4 जनाको लागि, दरखास्त दस्तुर 500। परीक्षाको किसिम प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशन, लिखित र अन्तर्वार्ता। अब यहाँ तपाईहरु यहाँ हेर्नु, आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। अब कुन पदको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ लेखिएको छ। तपाईहरु यो पढ्नु, तपाईहरु यहाँ रहेको छ के के रहेको छ यहाँ हेर्नु। बिज्ञापन नम्बर यतिको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट एमबिबिएस उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको। जनस्वास्थ्य अधिकृत पदको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट जनस्वास्थ्य विषयमा कम्तीमा स्नातक तह योग्यता हासिल गरी नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भएको। बिज्ञापन नम्बर यतिको लागि मान्यता प्राप्त विद्यालय वा शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह उत्तीर्ण भएको। बिज्ञापन नम्बर यतिको लागि मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। बिज्ञापन नम्बर यतिको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण गरेको। दरखास्त दिने स्थान रहेको छ मुसिकोट नगरपालिका नगर कार्यपालिकाको कार्यालय, बामिट कसार गुल्मी रहेको छ। दरखास्त दिने अन्तिम मिति सूचना प्रकाशन गरेको मितिले 15 दिनभित्र, तर यहाँ अब 7 दिनमा थप गरेको छ, म लास्टमा हेराउँछु। यहाँ 5 नम्बरमा रहेको छ उमेरको हद रहेको छ। अधिकृत पदको लागि यहाँ रहेको छ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र सहायक तहको लागि रहेको छ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको। आवेदन साथ सङ्कलन कागजातहरू यहाँ तपाईँहरू यहाँ हेर्नु, यो पढ्नु तपाईँहरू यहाँ रहेको छ के के पेश गर्नुपर्छ। र यहाँ हेर्नु दरखास्त फारम भर्ने म्याद थप गरिएको सूचना मिति 2082 6 महिना 2 गते प्रकाशन गरिएको छ। यस मुसिकोट नगरपालिकाबाट मिति 2082 5 महिना 19 गते प्रकाशित सूचना नम्बर 21 र 22 बमोजिम दरखास्त फारम बुझाउने म्याद मिति 2082 6 महिना 2 गतेसम्म कायम रहेकोमा मिति 2082 5 महिना 22 र 23 गते देशमा सिर्जित विषय परिस्थितिका कारण कार्यालय सञ्चालन कार्यालयको व्यवसाय र राजस्व प्रणाली लगायतमा समेत समस्या देखाइएकोले आवेदनकर्ताको समस्यालाई मध्यनजर गर्दै उक्त दरखास्त फारम बुझाउने अवधि यहाँ मिति 2082 6 महिना 8 गतेसम्मका लागि थप गरिएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचित गरिन्छ। अब 8 गतेसम्म तपाईँहरू फर्म भर्न पाउनुहुन्छ। तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू गएर फर्म भर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।